सोमबार अकस्मात खस्किएको वातावरणको स्तरले नेपाललाई प्रदूषित सहरको रूपमा देखाएको छ। काठमाडौं वातावरणीय गुणस्तर किर्गिस्तानको बिस्केक, पाकिस्तानको कराँची, चीनको वुहान, भियतनामको हानोइ, बंगलादेशको ढाका र भारतको मुम्बई भन्दा पनि प्रदूषित देखिएको छ। काठमाडौंको वायुको गुणस्तर मानव स्वास्थ्यका लागि विषाक्त रहेको बताइएको छ। अहिलेको वायुले मानिसलाई श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने अवस्था बन्ने जनस्वास्थ्यविद प्राध्यापक डाक्टर सुनु दुलाल बताउनुहुन्छ।
हामी कहाँ अहिले यो वायुको प्रदूषण एकदमै उच्च बिन्दुमा छ र यो हानिकारक लेभल यसले क्रस गरिसकेको छ। यसले खास गरेर हामीलाई हुने श्वास प्रश्वास सम्बन्धी समस्याहरू, अब त्यसै पनि हाम्रो काठमाडौँको पपुलेसनमा यो जुन श्वास प्रश्वास सम्बन्धी रोग जसलाई सिओपिडी भनेर भनिन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी एयरवे डिजिजहरू, यो 40 नागिसकेको मान्छेहरू जो स्मोकर छन् यिनीहरूलाई दमको बिमारीहरू हुने, स्यास्या आउने अनि खोकी लाग्ने यस्तो हुन्छ। अब यो प्रदूषणले यस्तो अवस्थालाई चाहिँ नि जटिल अवस्थामा पुर्याउँछ र उनीहरूलाई एक्युट एक्जासर्भेसन भनेर भनिन्छ, जुन अब ठिकै थियो अलिअलि दम आउँथ्यो भने एकदमै दम आउने, ज्वरो पनि आउने, अस्पतालै जानुपर्ने अथवा अक्सिजनै लिनुपर्ने पनि हुनसक्छ।
विगतका वर्षहरूमा पनि काठमाडौँमा प्रदूषणको मात्रा 1 नम्बरमा पुगेको र भविष्यमा पनि पुग्न सक्ने वातावरणविद भूषण तुलाधर बताउनुहुन्छ। हरेक वर्ष जाडोको समयमा प्रदूषणको मात्रा 4 देखि 5% बढेको सरकारी तथ्याङ्कले देखाएको उहाँको भनाइ छ। काठमाडौँको वातावरण प्रदूषित हुनुको मूल 3 कारण रहेको उहाँले बताउनु भएको छ।
अहिले प्रदूषण बढ्नुको तिनवटा कारण म भन्छु। एउटा भनेको काठमाडौँ भित्रकै प्रदूषण जुन बढ्यो, जाडोको कारणले बढ्यो होला अथवा अन्य कारणले पनि बढ्यो होला। यद्यपि यो वर्ष एउटा अलि कम के भएको छ भन्दाखेरि इँटा भट्टाहरू सबै सञ्चालनमा छैन, होइन भने जाडोको याममा इँटा भट्टाहरू पनि सञ्चालनमा आउँथे, त्यसले प्रदूषण थप्थ्यो। त्यसैले एउटा भनेको यहाँ भित्रकै प्रदूषण, दोस्रो भनेको बाहिरबाट आएको प्रदूषण जुन भनिहालेँ डढेलोबाट आएको होला अथवा उद्योग धन्दाहरू विशेष गरिकन पश्चिमीतिरबाट जुन हावा आउँछ त्यसले लिएर आउँछ। र तेस्रो भनेको मौसमले साथ नदिएको, अहिले ठ्याक्कै चाहिँ बादलले ढप्पै ढाकेको हुनाले हावा बग्न पाएको छैन, जसले गर्दाखेरि हावाले जुन चाहिँ फ्लस गरेर लान्थ्यो त्यो काम पनि भएको छैन। यो तिनवटा कारणले गर्दाखेरि भएको छ। यस्ता घटनाहरू भविष्यमा पनि हुन्छ, त्यसैले सतर्क हुनु आवश्यक छ।
यस्तै गरी दृष्टिरोग विशेषज्ञ डाक्टर दीपक कुमार शाह प्रदूषणको मात्रा बढ्दै जाँदा आँखा तथा श्वास प्रश्वास सम्बन्धी रोगका साथै क्यान्सरसम्म लाग्न सक्ने बताउनुहुन्छ। वायु प्रदूषणका कारण आँखामा तत्कालीन तथा दीर्घकालीन असरहरू समेत देखिन सक्ने उहाँको भनाइ छ।
यसले असर पार्ने भनेको हाम्रो श्वास प्रश्वास समस्यालाई नै हो र बिस्तारै के छ भने कार्डियोभास्कुलर डिजिजहरू के हार्टसँग रिलेटेड डिजिजहरू पनि लगाउँछ र लङ टर्ममा गएर क्यान्सर पनि हुन सक्छ। म दृष्टि रोग विशेषज्ञ भएको कारणले के भन्न सक्छु भने आँखामा पनि यसका असरहरू तत्कालिक रूपमा देखा पर्छन्, अलिकति जटिल रूपमै तत्कालिक रूपमा देखा पर्छन् र यसको लङ टर्म असरहरू पनि आँखामा चाहिँ देखा पर्छ।
11 महिना पहिले मन्त्री परिषदको बैठकले काठमाडौंको वायु प्रदूषणको गुणस्तर व्यवस्थापन कार्ययोजना पारित गरेको थियो। उक्त कार्ययोजनामा एयर क्वालिटी इन्डेक्स 300 भन्दा माथि गएको अवस्थामा आपतकाल घोषणा गर्न सक्ने व्यवस्था गरिएको थियो। गत वर्ष छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीमा पनि यस्तो अभ्यास गरिएको थियो। सोमबार साँझ 9 बजेको एयर क्वालिटी इन्डेक्स हेर्दा करिब 500 भन्दा बढी नागेको देखिन्छ। काठमाडौँमा वातावरणको अवस्था नाजुक भएकाले यहाँ पनि यसलाई नियन्त्रण गर्न सरकारले ध्यान पुर्याउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ।